उहाँ रहरले नाच्नुभएको कि तपाईँको बाध्यताले हो भन्ने धेरै मान्छे टिकटकरहरूको त्यो क्वेसन छ। क्वेसन अब त्यसको एन्सर दिनुपर्दा के हो भनेर भन्दा अब नाच्ने जति मेरो नाच्ने चाहना छ त्योभन्दा बढी यिनको नचाउने चाहना छ। अब त्यसलाई चाहिँ अब पुरुष हिंसा भन्ने कि अब प्रपोज भनेको जस्तो अब I love you भनेर मलाई एन्सर देऊ, यस अथवा नो देऊ अथवा भन्ने त्यस्तो किसिमले भएन।
एक वर्ष जति थोरै भाउ खाएको थियो होइन।
अलिअलि केटी
अनि पछि चाहिँ एकदम फुच्चे हुनुहुन्थ्यो कि, हामीहरू चाहिँ केटीहरू अलिक ठुलो ठुलो देखिने होइन, उहाँहरू चाहिँ सानो फुच्चे, 10मा पढ्नुहुन्थ्यो, म 9मा पढ्थेँ। चाहिँ 100मा 100 लिएर आउँछ अरे नि त म्याथमा भनेर देखायो कि। अनि मैले चाहिँ आमामामा हाइट यति सानो अनि पढाइ चाहिँ कति धेरै धेरै सकेको भनेर भेट्न नपाए पनि म झ्यालमा आएर बस्ने, उहाँ चाहिँ बाइकमा आएर यताउता हल्लिनुहुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ बाबा पनि क्रस हुने कि मेरो बाबा।
के भइसक्यो त्यही भएर त्यो पास्ट कुरा नखोल्नु नखोल्दै राम्रो होला।
मेरो बाबा चाहिँ एकदमै हिटलर जस्तो हो बच्चैदेखि चाहिँ
बाबाले पनि हेर्नुहुन्छ है,
खटपट पर्छ होइन कहिलेकाहीँ।
कहिलेकाहीँ धेरै पर्छ।
के कुरामा धेरै पर्छ भनिदिनुहोस् न।
अब त्यस्तो ठुलो कुरामा त परेको छैन होइन, सानो सानो कुरामा, त्यही डान्सकै कुरामा धेरै पर्छ।
अहिले कस्तो डान्स?
माग्न जाने दिन म कपाल काट्न गएको सैलुनमा, कपाल बिगारिदियो।
ए
अनि त्यसपछि मलाई जेरोमा पछाडि काटिदियो।
कपाल पुरै जेरोमा काटिदियो कि,
अनि मलाई एकदम टेन्सन भयो। अब पहिले माग्न जाने दिनै कपाल यस्तो पुरा ट्यापै पाराको, बिदाईमा रोइन्, यिनी रोएको देखेर मेरो पनि आँसु आयो।
मरोको देखेर उहाँ पनि रुनुभयो होइन। अब पढ्दाको हजुर राम्रो एकदमै सिकाउनु, एकदम राम्रोसँग स्टेप बाई स्टेप जानु, लास्टमा डान्स एउटै आउँछ कि, त्यही डान्स आउँछ पटक पटक, त्यही आफ्नै पाराको डान्स आउँछ।
अब मेरो कन्डिसन चाहिँ कस्तो भन्दा संसारको जुनसुकै चिज सिकाउनुहोस् म सिक्छु, डान्स चाहिँ मेरो माइन्डले क्याच नै गर्दैन।
डान्स चाहिँ जान्नु
पुरा म छुटेँ कि स्टेप छुट्यो कि भनेर मैले मेरो हजुर
माया त्यतिसम्म गराउँदो रहेछ होइन।
उहाँबाट हुँदैन, पहिला पनि भएको होइन, अब पनि हुँदैन, अब पनि हुँदैन।
म
ट्राई होइन, हुन्छ म छु तपाईँको पछाडि, ल गर्नु।
हजुर
अस्ति चाहिँ म कता साथी कहाँ जान खोजिरहेको थिएँ, जानै दिइनन्। अब एकदम समस्या।
रुन्छु, आफै रुन्छु, उहाँलाई फकाउनु पनि आउँदैन फेरि अर्को कुरा।
लभ भन्ने बित्तिकै अब तपाईँहरू एकदम भाइरल नै लभको कारणले गर्दा हुनुभयो, टिकटकको लभ स्टोरीको कारणले, अझ तपाईँको इङ्गेजमेन्टको भिडियो पछिबाट झन् धेरै एकदम भाइरल थाल्नुभयो होइन।
हजुर हजुर हजुर
कसरी लभ पर्यो, कति वर्षको सम्बन्धपछि विवाह गर्नुभयो, तपाईँ नै भनिदिनुहोस् न।
हजुर हस् हुन्छ। हाम्रो चाहिँ लभ परेको लगभग 7 वर्ष भइसक्यो होइन। अनि त्यसपछि 7 वर्षको लभपछि हामीहरूको फाइनल्ली लभ र एरेन्ज टाइपको बिहे भयो, उहाँहरूको घरबाट माग्न आएर। अनि लभ परेको चाहिँ 7 वर्ष भयो।
कति 71-72तिर होइन तपाईँको?
हजुर 71
71 72 हजुर,
71-72देखि के भयो लभ गर्दाखेरि एकदम इजिली भयो कि फ्यामिलीमा केही कम्प्लिकेटेड सिचुएसनहरू पनि त्यस्तो हुन्छ नि त?
72तिर।
अब 7 वर्षको लभ स्टोरीमा कसरी म्यानेज गर्नुभयो एकअर्काको रिलेसनलाई, कि भनिसक्नु भएको थियो फ्यामिलीमा, के थियो
होइन, फ्यामिलीमा त बिहे हुनुभन्दा 1 मन्थ अगाडि मात्रै हामीले खबर गरे हो। उहाँको फ्यामिलीलाई चाहिँ थाहा थियो 2-3 वर्ष अगाडि, मेरो चाहिँ बिहे हुनुभन्दा 1 मन्थ अगाडि मात्रै थाहा भयो घरमा चाहिँ। अब लभको म्यानेज भन्ने कुरा चाहिँ अब कसरी म्यानेज भयो
भनिदिनुहोस् न।
7 वर्ष
7 वर्ष अब एकअर्कालाई बुझ्दै जाने, अनि त्यसपछि रमाइलो गर्ने, झगडा गर्ने।
प्रपोज कसले गर्नु? प्रपोज उहाँले गर्नुभयो
उहाँले?
हजुर,
हजुर
कि त्यस्तो फिल्मी स्टाइलले प्रपोज भयो कि नर्मल?
यस्तो नर्मलै नै भयो। जस्तो अब प्रपोज भनेको जस्तो अब I love you भनेर मलाई एन्सर देऊ, यस अथवा नो देऊ अथवा भन्ने त्यस्तो किसिमले भएन। अब I love you भन्ने च्याटमा कुरा गरिन्थ्यो हामीले फेसबुकमा, अनि I love you, I miss you भनिन्थ्यो, उसले पनि I love you two भन्ने। अब त्यो फर्मल्ली चाहिँ भएन, त्यत्तिकै अब भइ हुँदा हुँदै लभ पर्दै गयो।
हजुर,
अब त्यो बोल्दा बोल्दै लभ पऱ्यो।
अनि त्यतिकैमा अनि भयो
हजुर
चिनेको चाहिँ हामीले अझै त्यो रिलेसनसिपभन्दा अलि अगाडि नैबाट चिनेको। उहाँले चाहिँ वान साइडेड एकदमै मन पराउनुहुन्थ्यो पहिला चाहिँ, अनि कुरा राख्नु भएको थियो।
थियो।
अनि मैले चाहिँ बिचमा जस 1 वर्ष जति थोरै भाउ खाएको थियो होइन।
अलिअलि केटी
अनि पछि 1 वर्षपछि मात्रै चाहिँ मैले लगभग 1 वर्षपछि मात्रै मैले एक्सेप्ट गरेँ हो।
कस्तो नजिक नजिकै हो तपाईँहरूको घर के तपाईँको माइत घर नजिकै हो?
हजुर एउटै नजिकै बर्दिया हो, 4 किलोमिटरको मात्र फरक छ हामीहरूको चाहिँ, नजिकै छ।
हजुर, 4 किलोमिटर
कस्तो स्कुल कलेजसँगै पढेको या सिनियर, अब अफकोर्स सिनियर जुनियर केही त्यस्तो के थियो?
हजुर। यस्तो अब स्कुल लेभलमा चाहिँ म चाहिँ 1 इयर सिनियर थिएँ। म 10मा पढ्दा ऊ 9मा पढ्थ्यो।
ए
अनि
अनि उहाँहरू चाहिँ एकदम फुच्चे हुनुहुन्थ्यो कि, हामीहरू चाहिँ केटीहरू अलिक ठुलो ठुलो देखिने होइन, उहाँहरू चाहिँ सानो फुच्चे, 10मा पढ्नुहुन्थ्यो, म 9मा पढ्थेँ। अनि फलानु चाहिँ एकदमै ट्यालेन्ट हो रे त्यो फुच्चे भनेर अरूहरू साथीहरूले देखाउँथ्यो कि। अनि त्यो विवेक हो, त्यो फुच्चे चाहिँ एकदम ट्यालेन्ट छ नि पढ्नुमा।
ट्याग नै ठुच्चेको लाग्यो।
हामीहरू चाहिँ अलिकति म्याथमा विक होइन, उहाँहरू चाहिँ फेरि एकदम 100मा 100 लिएर आउने कि त्यस्तो खालको।
ए
अनि एक दिन चाहिँ उहाँहरू सायद टाढा बास्केटबल खेलिराख्नु भएको थियो स्कुलमा।
अनि मलाई चाहिँ ऊ त्यो फुच्चेले 100मा 100 लिएर आउँछ अरे नि त म्याथमा भनेर देखायो कि। अनि मैले चाहिँ आमामामा हाइट यति सानो अनि पढाइ चाहिँ कति धेरै धेरै सकेको भनेर त्यसरी सोचेको थिएँ। त्यसपछि नजिक हुने चिन्ने मौका भएन। एकैपटक चाहिँ उहाँ पछि पढाइको सिलसिलामा नेपालगञ्ज काठमाडौँ आउनुभयो, अनि पछि फेसबुकमा देखेर चिनेको।
ए, फेसबुकको थ्रु चाहिँ लभ फेरि स्टार्ट
हजुर,
हजुर, पछि फेरि स्टार्ट भयो।
भयो। स्कुलको मध्ये थिएन।
स्कुलमा चाहिँ बोलीचाली त्यस्तो थिएन, केही पनि थिएन।
त्यस्तो केही पनि भएन, केही पनि भएन।
त उहाँले त तपाईँलाई ट्यालेन्टेड अब फुच्चे भए पनि यति पढ्ने भन्नुभयो, तपाईँले चाहिँ कसरी चिन्नुभयो उहाँलाई?
मैले चाहिँ त्यति बेला उनलाई चाहिँ नोटिस गरेको थिएन, खास
नोटिसै गर्नुभएको थिएन।
मलाई चाहिँ चिन्नु भएको थिएन त्यसरी।
थिएन, चिनेकै थिएन।
अनि एक्कासी फेसबुकको थ्रु अनि त्यतिकै कसरी लभ स्टार्ट भयो?
अब फेसबुकमा अब
अब झन् अलिअलि झन् सुन्न मन लाग्यो कि।
म्युचुअल फ्रेन्डहरू हामीहरूको हुनुहुन्थ्यो कि, उहाँको पनि फ्रेन्ड मेरो पनि म्युचुअल फ्रेन्ड, अनि घर पनि नजिकै भयो।
घर नजिकै भएपछि अनि त्यही भएर साथीहरू म्युचुअलमा धेरै हुनुभयो। अनि त्यही कारणले गर्दा अब अनि एड भयौँ हामी।
फेसबुकमा रिक्वेस्ट गरेर एकदमै पिछा पर्नुभएको चाहिँ उहाँ हो होइन, त्यही भएर उहाँलाई नै सोध्नु त्यो बारेमा चाहिँ।
भन्नु त कसरी?
अनि त्यसपछि फेसबुकमा एड गरेँ। फेसबुकमा यिनको प्रोफाइल पिक्चर थियो एउटा, एकदम मन परेको थियो मलाई। त्यो मलाई तिमीलाई सबभन्दा मैले अहिलेसम्म राम्रो देखेको यो फोटो भनेर पठाइरहेको थिएँ।
ए,
अनि त्यसपछि अनि यस्तो फ्लर्ट गर्न थालेँ, बोल्न थालेँ, गर्दा गर्दा अनि फेसबुकमा च्याटहरू हुन थाल्यो। अनि त्यसपछि
कस्तो फर्स्टमै देख्दाखेरि नै म सिरियस लभ स्टोरी भनौँ, एउटा लभ स्टोरी गरेर या लभ पारेर त्यसपछि बिहा गर्छु भन्ने थियो कि पहिला फ्लर्ट गरिदिउँ न भन्ने थियो, के थियो? आज भन्नुहोस् न खुलेर है।
अब त्यति बेला त्यो अब एज पनि पुगिसकेको थिएन, बिहाको बारेमा सोच्ने बेला पनि थिएन। अब त्यही भएर अब लभको बारेमा मात्रै पहिला गरौँ, अनि त्यसपछि बिहाको चाहिँ
किन भन्दाखेरि केटाहरूमा नर्मल्ली राम्री केटी देख्ने बित्तिकै मैले यो केटी घुमाएँ भन्ने
हजुर हजुर,
भन्।
ट्रेन्ड छ अलिकति सोसाइटीमा।
हो, त्यो चाहिँ उहाँलाई नै थाहा होला। उहाँले चाहिँ फर्स्टदेखि नै एकदमै फर्स्टमा मलाई रिक्वेस्ट गर्नुभयो फेसबुकमा, अनि त्यतिखेर चाहिँ एकदमै टिचर जस्तो गार्जेन जस्तो गर्ने कि तिमी सानै छौ, तिमीले चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन, इम्प्रेस गर्नलाई होला मेबी त्यो उहाँको त्यो आफ्नै
के थियो
मैले
टेक्निक
इम्प्रेस
मोटिभेसनल कुराहरू यसो इन्सपिरेसन कुराहरू।
मोटिभेसन। मलाई चाहिँ उहाँ चाहिँ कस्तो लाग्न थाल्यो भनेपछि त्यस्तो फ्लर्ट पनि गर्नुहुन्थेन। अनि कस्तो लाग्न थाल्यो भनेपछि उहाँले चाहिँ अब पुरै एकदमै अब साथी पनि नभनौँ, अब गार्जेन जस्तो त्यस्तो गर्नुहुन्थ्यो कि।
गार्जियन जस्तो
अनि 81 पछि लगभग प्रपोज गरेपछि म चाहिँ सक भएको थिएँ कि उहाँ चाहिँ पुरा एकदमै गार्जेन जस्तो बिहेभ गर्दै हुनुहुन्थ्यो। अब मन पराउँछु तिमीलाई भन्न थाल्नुभयो बिस्तारै। अनि जे होस् त्यस्तै डक्टर जस्तो सल्लाह पनि दिने, टिचर जस्तो पनि त्यस्तो खालको गर्नुहुन्थ्यो कि।
पनि गर्ने होइन, अनि एक्कासी मैले माया गर्छु पनि भन्ने।
त्यो चाहिँ मलाई लाग्छ इम्प्रेस गर्नलाई होला अथवा केयर गरेर पनि हुनसक्छ।
इम्प्रेस गर्नलाई थियो कि केयर गरेर थियो, या अनसेक्योर भएर यति राम्री छ अर्कैले लान्छ भनेर अनसेक्योर भएर चाहिँ अलिकति केही थियो?
अब त्यो दुइटै हो, इम्प्रेस पनि हो, अनि केयर पनि हो, अनि त्यसपछि अनसेक्योर पनि हो, तिनटै हो भनौँ अब।
तिनटै कारणले चाहिँ लभ स्टोरी त त्यस्तो भयो।
तिनटै कारणले हो।
बिचमा यो लभ पर्दाखेरिको कुनै यस्तो इन्सिडेन्ट याद छ फ्यामिलीलाई? अब तपाईँको त पछि थाहा भयो भन्नुभयो, फ्यामिलीलाई झुट बोलेर अब अफकोर्स भेट त भइ नै हाल्यो, 7 वर्षको सम्बन्धमा नभेट हुने भन्ने कुरै भएन।
हजुर, पछि थाहा भयो। हजुर हजुर
तपाईँ त केटा मान्छे अलिकति सहज नै हुन्छ होइन,
हुन्छ हजुर।
हजुर
केटी मान्छेलाई अलिकति अझ हाम्रो सोसाइटीमा गाह्रो छ बर्दिया जस्तो ठाउँहरूमा होइन, अझ किन भन्दा हामी अझै पनि पश्चिम भनौँ न, अझ धेरै पछाडि नै पर्छौँ काठमाडौँको हिसाबमा चाहिँ।
हजुर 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 हजुर
के त्यस्तो गाह्रो हुन्थ्यो भेट्नलाई, के गर्नलाई, के छ त्यस्तो इन्सिडेन्ट झुट बोलेर भेट्न गएको यताउता केही?
हजुर। त्यो त लभमा सबैले गरेकै हुन्छ है, त्यो यदि कसैले गरेको छैन भने पनि त्यो सरासर झुट हो, गरियो हामीले पनि। अनि कुनै दिन कतै भेट्न नपाएको दिन चाहिँ हामीले के गर्थ्यौँ भनेपछि मेरो घर एकदम रोडमै चोकमै थियो कि, भेट्न नपाए पनि म झ्यालमा आएर बस्ने, उहाँ चाहिँ बाइकमा आएर यताउता हल्लिनुहुन्थ्यो होइन। कहिलेकाहीँ चाहिँ बाबा पनि क्रस हुने कि मेरो बाबा, अनि म चाहिँ झ्याल पछाडि यसरी लुक्ने होइन, त्यसरी हेराहेर गरिन्थ्यो।
ए फिल्मी
जे हजुर एकदमै फिल्मी जस्तो। अनि घर नजिक नजिक भएर म्युचुअल फ्रेन्डहरू भएर हामी ग्रुपमा भेट्न कि सधैँ सजिलो भयो।
सजिलो।
हामीहरू लगभग दुईजना मात्रै त डेटिङ भनेर त्यसरी प्रायः भेटिएन है, सधैँ हामी ग्रुपमै हो कि।
साथीहरूसँग
भेट्दा फ्यामिली सबै ग्रुपमा भेट्दाखेरि त अब अलिकति हुन्छ नि मान्छेलाई एकअर्कालाई हेर्ने टाइपको नोटिस मात्र हुन्छ, त्यसरी खुलेर कुरा गर्न पाइँदैन होइन।
हजुर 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 हजुर
पहिलोचोटि चाहिँ लभ पर्ने बित्तिकै कसैलाई सेयर गरेको मुभमेन्ट याद छ? लाइक अलिकति फरक माहौल हुन्छ, अलिकति फिलिङ्स फरक हुन्छ, कसलाई भनौँ के गरौँ टाइपको, अफकोर्स सबैलाई हुन्छ त्यो, फिल्ममा पनि देखिन्छ होइन।
हजुर
कसलाई भन्नुभएको थियो फर्स्ट टाइम चाहिँ?
हजुर हजुर। मेरो बेस्ट फ्रेन्ड छ मन्जु सिंह होइन, उसको नाम चाहिँ मन्जु हो। मैले उसलाई चाहिँ लगभग अब सबै सेयर गर्छु क्या उसलाई, अनि उसलाई सेयर गरेको थिएँ। अनि उसले चाहिँ रियाक्सन के दिएको थियो, अनि त्यो त सर जस्तो मलाई टिचर जस्तो लाग्छ भनेको केटाको पनि प्रपोजल एक्सेप्ट गरिस् तैँले भनेर भनेको थियो कि उसले चाहिँ।
एक्सेप्ट गरिसकेपछि चाहिँ भन्नुभयो तपाईँले पहिले नै चाहिँ म गरौँ कि नगरौँ?
हजुर हजुर हजुर। पहिला चाहिँ मैले उहाँको कुरा गरिरहेको थिएँ मेरो साथीहरूसँग, उता गाउँतिरको साथीहरूसँग पनि होइन। एकजना हुनुहुन्छ यस्तो केयर गर्नुहुन्छ सबै चिजहरू बिरामी हुँदा होइन, यताउता सिकाउनुहुन्छ राम्रो नराम्रो भनेर। मेरो अमृताहरू भन्ने साथीहरू छ गाउँमा, उतातिर उनीहरूलाई पनि भनिरहेको हुन्थेँ मैले, उहाँको कुरा गरिरहेको हुन्थेँ।
तपाईँलाई चाहिँ त्यहाँले केयर गर्दाखेरि त्यस्तो केही फिलिङ्सहरू आएको थियो कि थिएन? मलाई यही यो मान्छे भयो हुन्थ्यो या राम्रो छ यो मान्छे भन्ने टाइपको त्यस्तो फिलिङ्स आएको थियो कि थिएन?
मलाई चाहिँ राम्रो हुनुहुन्छ, केयरिङ हुनुहुन्छ जस्तो चाहिँ लाग्यो, तर बोयफ्रेन्ड बनाउनु पर्ला जस्तो टाइपको फिलिङ्स चाहिँ थिएन मलाई पहिला सुरुमा।
त्यस्तै यहाँभन्दा पहिला चाहिँ कोही त्यस्तो आफूलाई मलाई यो केटा कस्तो मनपर्छ, बोयफ्रेन्ड बनाउनु पाए हुन्थ्यो जस्तो भएको थियो कि थिएन?
त्यस्तो त्योभन्दा पहिला अब कोही राम्रो मान्छे देख्यो भने त आहा राम्रो त जसले पनि भनिहाल्छ होइन, त्यस्तो त हजुरले पनि भन्नुहुन्छ होला, म पनि भन्छु।
मैले बोल्दै।
त्यस्तो चाहिँ सोचिन्छ होइन, सबै मान्छेले सोध्छ, तर जे होस् बोयफ्रेन्ड नै बनाउँछु अथवा बिहे नै गर्छु, लाइफ पुरै साथमा स्पेन्ड गर्नु छ भनेपछि मैले उहाँलाई नै हो सोचेको।